Hello everybody, how are you all? Fine? Okay, welcome to all of you in the channel The Knowledge Crafters TKC. And I am Subham Keshari, here to provide you the knowledge, the divine knowledge. So okay, त अब हामी चर्चा गर्दैछौँ operation on matrices. Operation on म्याट्रिसेसको बारेमा हामी चर्चा अब गर्नवाला छौँ। ओके, त अपरेसन अन म्याट्रिसेसमा के छ भने तीनवटा अपरेसन छ। एउटा एडिसन अफ म्याट्रिसेस, एउटा multiplication of a matrix by a scalar र थर्ड नम्बरमा छ मल्टिप्लिकेसन अफ अ म्याट्रिसेस। यसमा के हुन्छ भने यसले बताउँछ कि दुईटा म्याट्रिक्सलाई कतिखेर जोड्ने, यसले बताउँछ कि एउटा स्केलर नम्बरले म्याट्रिक्समा भएको एलिमेन्ट्सहरूलाई कसरी मल्टिप्लाई गर्ने, र यसमा हामी पढ्छौँ कि दुईवटा म्याट्रिक्सलाई एक आपसमा कसरी मल्टिप्लाई गर्ने। त सबभन्दा पहिला हामी कुरा गर्छौँ एडिसन अफ म्याट्रिसेसको। सबभन्दा पहिला हामी कुरा गर्छौँ एडिसन अफ म्याट्रिसेसको बारेमा। ओके, ल त सुरु गरौँ। हामीसँग के छ भने पहिलो टपिक एडिसन अफ म्याट्रिसेस। त हेर्नुस्, एउटा केटा छ राम, जसको जाति हो एक्स मान्नुस्, र गाउँमा यसको बिहे भइरहेछ। एउटा केटी छ सीता, जसको जाति हो एक्स, र एउटा केटी छ रिता, जसको जाति हो वाई। त हाम्रो गाउँ समाजमा के सिस्टम छ भने केटा र केटीको त्यतिखेर मात्र बिहे हुन्छ जब तिनीहरूको जाति मिल्छ। ओके, त हाम्रो गाउँ समाजमा के छ कि जब जाति मिल्यो केटा र केटीको बिहे हुन्छ, र जाति मिल्दैन भने केटा र केटीको बिहे हुँदैन। ओके, त यहाँ के हुन्छ, रामको बिहे कसँग हुन्छ, सीतासँग हुन्छ कि रितासँग हुन्छ? त सबभन्दा हेर्नु पर्यो पहिला हामीलाई जाति। यहाँ रामको जाति यक्स छ, ओके, र यहाँ रामको जाति के छ, सीताको जाति के छ, यक्स छ, यानि कि जाति मिल्यो भने रामको बिहे कसँग हुन्छ, सीतासँग हुन्छ। तर यहाँ हेर्नुस् त, रामको जाति यक्स छ तर सीताको जाति के छ भने वाइ छ। यहाँ हाम्रो जाति मिलेन, त यहाँ के हुन्छ, राम र रिताको बिहे हुँदैन। कसको बिहे हुन्छ, राम र सीताको बिहे हुन्छ। त बिहे हुनको लागि के मिलाउनु पर्यो, हामीलाई जाति मिलाउनु पर्यो। त्यसै गरी हाम्रो एडिसन अफ म्याट्रिक्समा पनि एउटा नियम छ। त्यो के हो भने कि एडिसन अफ म्याट्रिक्स कब हुन्छ, जब म्याट्रिक्स ए र बी हामी जोडिरहेछौँ भने म्याट्रिक्स ए को अर्डर र म्याट्रिक्स बी को पनि अर्डर सेम हुनु पर्यो। अर्डर अफ म्याट्रिक्स ए र अर्डर अफ म्याट्रिक्स बी के हुनु पर्यो, इक्वल हुनु पर्यो अथवा सेम हुनु पर्यो। Let's take an example. हामीसँग एउटा म्याट्रिक्स छ ए, जसको एलिमेन्ट्सहरू 1 2 3 4 छन्। ओके, हामीसँग म्याट्रिक्स छ ए जसको एलिमेन्ट्सहरू 1 2 3 4 र यसको अर्डर छ 2 बाई 2, यानि कि यसमा दुईवटा रो र दुईवटा column, first row, second row, first column र सेकेन्ड कल्युम। त यसको अर्डर कति भयो, 2 बाई 2। फर्स्टवाला रो जनाउँछ र सेकेन्डवाला कल्युम जनाउँछ। यो हामी पहिलाको भिडियोमा पनि हेरेका थियौँ। ल, र हामीसँग दोस्रो म्याट्रिक्स छ म्याट्रिक्स बी, जसको एलिमेन्ट्सहरू 1 3 5 6 7 8। ओके, र एउटा सी म्याट्रिक्स छ जसको एलिमेन्ट्सहरू 2 4 5 एन्ड 7। हेर्नुस्, यसको अर्डर छ 2 बाई 3 र यसको अर्डर छ 2 बाई 2। त हामी के हेरेका थियौँ कि रामको बिहे भइरहेको थियो कोसँग, सीतासँग। किन? किनभने यो दुवैको जाति के थियो, बराबर थियो, जाति मिलिरहेको थियो। र रामको बिहे रितासँग भएन। किन? किनभने यसको र यसको जाति मिलिरहे थिएन। त्यसै गरी यहाँ हेर्नुस् त, त्यसै गरी यहाँ हेर्नुस्, हामी यो म्याट्रिक्स ए हो, यो बी हो र यो सी हो। यसको जाति, यसको अर्डर के हो, 2 बाई 2, यसको अर्डर हो 2 बाई 3 र यसको अर्डर हो 2 बाई 2। त सबभन्दा पहिला म्याट्रिक्सलाई जोड्नको लागि हामीले जाति मिलाउनु पर्यो। हेर्नुस् त, म्याट्रिक्स ए र म्याट्रिक्स सी को जाति मिलिरहेछ।
हो, मिलिरहेछ। तर म्याट्रिक्स ए र म्याट्रिक्स बी को जाति मिलिरहेको छैन। त भने हामी यहाँ के गर्छौँ? अब जसको जाति मिलिरहेछ त्यसैलाई एड गर्छौँ। यो हाम्रो एडिसन अफ म्याट्रिक्सको नियमले बताउँछ। ओके, त यदि हामी म्याट्रिक्स ए प्लस सी यानि कि ए र सी लाई एड गर्यौँ भने यसरी एड गरिन्छ। म्याट्रिक्स ए को एलिमेन्टहरू 1 2 3 4 प्लस म्याट्रिक्स सी को एलिमेन्टहरू 2 4 5 7 दिएको छ। ओके, त यहाँ हामी कसरी एड गर्छौँ भने हेर्नुहोस् त साथीहरू, यो म्याट्रिक्सको फर्स्ट रो र फर्स्ट कलममा भएको एलिमेन्ट अर्को म्याट्रिक्सको फर्स्ट रो र फर्स्ट कलम यानि कि यसलाई यससँग करस्पोन्डिङ एलिमेन्टहरू एड गर्छौँ, यसलाई यससँग, यसलाई यससँग, यसलाई यससँग र यसलाई यससँग। मतलब यो म्याट्रिक्समा यो एलिमेन्ट जुन ठाउँमा छ अर्को पनि म्याट्रिक्सको त्यही ठाउँसँग एलिमेन्ट्सहरू जोड्ने गर्छौँ। जस्तैको लागि यो म्याट्रिक्समा यो फर्स्टको एलिमेन्ट यो म्याट्रिक्सको यो फर्स्टैको एलिमेन्टबाट एड हुन्छ। त हेर्नुहोस् त, 1 प्लस 2 यो यससँग एड भयो, 2 प्लस 4 2 4सँग एड भयो, 3 5सँग एड हुन्छ र 4 केसँग एड हुन्छ भने 7सँग एड हुन्छ। त यति एड गरेर हामीले कति आयो रिजल्ट भने 3 5 र 3 8, 2 4 6 र 4 र 7 11। यो भयो हाम्रो ए प्लस सी। यही हो हाम्रो addition, law of addition. Addition of म्याट्रिक्सेसले यही भन्छ कि दुईटा म्याट्रिक्सलाई हामी कब जोड्छौँ अथवा कब घटाउँछौँ, जब त्यसको अर्डर यानि कि जब यसको जाति सेम हुन्छ। ओके, क्लियर? ल त ओके साथीहरू, अब हामी पढिसक्यौँ addition of matrix. Addition of matrix पढिसकेपछि हामीसँग के छ अब दोस्रो टाइप, दोस्रो अपरेसन अफ म्याट्रिक्समा के छ? Multiplication of a matrix by a scalar. अब एउटा म्याट्रिक्सलाई हामी स्क्यालर क्वान्टिटीले मल्टिप्लाई गर्छौँ अनि त्यो मल्टिप्लाई चाहिँ हामी कसरी गर्छौँ भन्ने कुरा अब हेर्नेछौँ। सपोज कि हामीसँग एउटा म्याट्रिक्स छ ए, जसको एलिमेन्टहरू 1 2 3 4 5 6 र यसको अर्डर छ 2/3। सपोज हामीसँग एउटा म्याट्रिक्स छ ए, जसको एलिमेन्ट्सहरू छ 1 2 3 4 5 6। यसमा के छ? दुईवटा रो र तीनवटा कलम छ, जसलाई यहाँ हामी अर्डर म्याट्रिक्सको लेखिदिएका छौँ। ओके, यो म्याट्रिक्सको अर्डर रिप्रेजेन्ट गरेका छौँ हामीहरू। त अब हामी के पढ्दैछौँ? सबभन्दा पहिला multiplication of a matrix by a scalar. अब यो स्क्यालर हो के, यो स्क्यालर हो के भन्ने कुरा अब हामी यसै भिडियोमा हेर्नेछौँ। ओके, त साथीहरू हेर्नुहोस्, we have a matrix A whose elements are accordingly written here 1 2 3 4 5 and 6. So suppose हामीलाई कसैले भनिदियो कि बाबु तिमीलाई थाहा छ ए भनेको मतलब ए म्याट्रिक्समा यति एलिमेन्ट्स छ, त भने मलाई 5A मा 5A को एलिमेन्ट्सहरू कति होला मलाई बताइदेऊ। ए को एलिमेन्ट्सहरू यति छ भने ए म्याट्रिक्सको एलिमेन्टहरू 5A को एलिमेन्ट्सहरू कति होला? त यहाँ जुन यो नम्बर 5 ले मल्टिप्लाई भइरहेछ नि बाबु, यसैलाई हामी भन्छौँ स्क्यालर। यो हो स्क्यालर। यो जुन 5 ले ए मा मल्टिप्लाई गर्यौँ यसै 5 लाई हामी भन्छौँ स्क्यालर। के भन्छौँ त? स्क्यालर भन्छौँ। र यो 5 ले हामी म्याट्रिक्स ए, यो ए हो के म्याट्रिक्स हो, यो 5 ले म्याट्रिक्स ए मा हामी मल्टिप्लाई गर्छौँ। ओके, त यसैलाई भन्छौँ हामी multiplication of a matrix by a scalar. This is scalar. अब यहाँ 5 पनि हुन सक्छ, 6 पनि हुन सक्छ, हैन, के पनि हुन सक्छ, एल पनि हुन सक्छ, कुनै पनि नम्बर हामी यहाँ राख्न सक्छौँ। त अब हामीलाई 5A निकाल्नु छ। ओके, त हामीसँग यहाँ 5 लेखिदियौँ, र म्याट्रिक्स छ 1 2 3 4 5 6। त यो multiplication of a matrix by a स्केलरले के भन्छ कि जब पनि हामी कुनै म्याट्रिक्सलाई एउटा स्केलर क्वान्टिटीले मल्टिप्लाई गर्छौँ भने त्यसको हरेक एलिमेन्टलाई, त्यस म्याट्रिक्समा भएको हरेक एलिमेन्टलाई त्यही स्केलर नम्बर, त्यही स्केलर क्वान्टिटीले मल्टिप्लाई गर्छौँ। ओके, अब हेरौँ त यहाँ हामी यहाँ दिएको छ 5a, पहिला त थियो a, अब हामीले भनिदियो कि 5a पत्ता लगाउनुहोस्। त यो 5 के हो? सबभन्दा पहिला स्केलर हो जसलाई हामी यो म्याट्रिक्स a मा मल्टिप्लाई गर्दछौँ। यसको मतलब के भयो भने यो 5 स्केलरले सबै एलिमेन्ट्सहरूलाई मल्टिप्लाई गर्छौँ। यहाँ हेर्नुहोस् त, 1 इन्टु 5, यहाँ पनि 5 ले मल्टिप्लाई गर्ने, यस एलिमेन्टलाई पनि 5 ले मल्टिप्लाई गर्ने, यसलाई पनि 5 ले गर्ने, 4 इन्टु 5, 5 इन्टु 5, 6 इन्टु 5, यानि कि सबै एलिमेन्टलाई हामी 5 ले मल्टिप्लाई गर्यौँ। ओके, त कुनै पनि यदि स्केलरले मल्टिप्लाई भइरहेछ म्याट्रिक्स भने त्यसको भित्र भएको सबै एलिमेन्टहरू त्यही स्केलर नम्बरले मल्टिप्लाई हुन्छ। ओके, त 5 इन्टु 1 गर्यो भने 5, 5 इन्टु 4 गर्यो भने 20, यसको प्रोडक्ट आउँछ 10, यसको आउँछ 25, यसको आउँछ 15 र लास्टमा आउँछ हाम्रो 30। त यो भयो हाम्रो multiplication of a matrix by a scalar. Okay, यसले के भन्छ भने if a matrix is multiplied by a scalar, यदि यो म्याट्रिक्स ए एउटा स्केलर 5 ले मल्टिप्लाई भइरहेछ भने त्यसमा भएको सबै एलिमेन्टहरू त्यही स्केलर जुन 5 यहाँ छ त्यही स्केलरले मल्टिप्लाई हुन्छ इन्डिभिजुअली, जुन कि यहाँ हामी गरेका छौँ। हेर्नुहोस् त, 5 ले यो म्याट्रिक्स ए लाई मल्टिप्लाई गर्नुको मतलब यसमा भएको सबै एलिमेन्टहरूलाई त्यही 5 नम्बरले मल्टिप्लाई गर्नु हो। त हेर्नु त साथीहरू, यो 1 एलिमेन्टलाई यहाँ 5 ले मल्टिप्लाई गरेका छौँ, यो पनि 2 लाई 5 ले, 3 लाई 5 ले र 4 लाई 5 ले, 5 लाई 5 ले, 6 लाई 5 ले, यो सबैले मल्टिप्लाई गरेर हामी यति म्याट्रिक्स मतलब 5 ए, देयरफोर 5a को भ्यालु कति आयो? यति आयो। त scalar multiplication of a matrix भनेको यही हो। Okay, now you can copy it. यसपछि अब हामी पढ्छौँ multiplication of matrices, which is very easy and very easiest to understand it. Okay, ल त साथीहरू, अब हामी पढ्छौँ third operation multiplication of matrices. यस भिडियोमा अब हामी पढ्दैछौँ मल्टिप्लिकेसन अफ म्याट्रिसेस। तेस्रो अपरेसन के रहेछ भने हाम्रो मल्टिप्लिकेसन अफ म्याट्रिसेस। त अब हाम्रो यो लास्ट टपिक हो म्याट्रिक्सको मल्टिप्लिकेसन अफ म्याट्रिसेस, यानि कि अपरेसन अन म्याट्रिसेसको हाम्रो लास्ट टपिक हो मल्टिप्लिकेसन अफ म्याट्रिसेस। ल त साथीहरू, अब हेरौँ, हामीसँग एउटा म्याट्रिक्स छ, म्याट्रिक्स ए। ओके, एउटा म्याट्रिक्स ए मैले लिएँ। ओके, जसको अर्डर छ 2 बाई 3 र म्याट्रिक्स बी लियौँ जसको अर्डर छ 3 बाई 2। त हामी हेर्नुहोस्, हामीले दुईवटा म्याट्रिक्स लियौँ, एउटा म्याट्रिक्स ए र एउटा म्याट्रिक्स बी। म्याट्रिक्स ए को अर्डर रहेको छ 2 बाई 3 र म्याट्रिक्स बी को अर्डर रहेको छ 3 बाई 2। म्याट्रिक्स ए को अर्डर कति रहेको छ साथीहरू? 2 बाई 3 छ र म्याट्रिक्स बी को अर्डर कति छ भने 3 बाई 2 छ। हामीसँग दुईवटा म्याट्रिक्स छ, म्याट्रिक्स ए र म्याट्रिक्स बी, जसमा म्याट्रिक्स ए को अर्डर रहेको छ 2 बाई 3 र म्याट्रिक्स बी को अर्डर रहेको छ 3 बाई 2। त सबभन्दा पहिला यहाँ हेर्नुस्, यो र यो इक्वल हुनुपर्छ। यो र यो इक्वल भयो भने यानि कि फर्स्ट म्याट्रिक्सको कल्युम सेकेन्ड म्याट्रिक्सको रोबाट इक्वल हुनु पर्यो। कल्युम फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो हुनु पर्यो। मतलब यदि यो आर हो र यो सी हो भने, यो पनि आर हो र सी हो भने फर्स्ट कल्युमको मतलब फर्स्ट म्याट्रिक्सको कल्युम र सेकेन्ड म्याट्रिक्सको रो यदि बराबर छ भने, फर्स्ट म्याट्रिक्सको कल्युम यदि सेकेन्ड म्याट्रिक्सको रोसँग बराबर छ भने त्यो म्याट्रिक्सलाई हामी मल्टिप्लाई गर्न सक्छौँ। We can multiply that matrix. हामीसँग छ म्याट्रिक्स ए र म्याट्रिक्स बी र हामीले भनिदियो ए बी निकाल्नुहोस्, ए र बी को प्रोडक्ट निकाल्नुहोस्। त यहाँ पहिला कुन म्याट्रिक्स हो? म्याट्रिक्स ए र दोस्रोमा कुन म्याट्रिक्स छ? Matrix B. त यदि म्याट्रिक्स ए को रो कल्युम, म्याट्रिक्स ए को number of column equal to matrix B को नम्बर अफ रो भयो भने, फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो भयो भने त्यस म्याट्रिक्सलाई हामी मल्टिप्लाई गर्न सक्छौँ। के गर्न सक्छौँ साथी? मल्टिप्लाई गर्न सक्छौँ। र मल्टिप्लाई गरेर जुन म्याट्रिक्स आउँछ र मल्टिप्लाई जुन गरेर म्याट्रिक्स लास्टमा आउँछ त्यसको अर्डर 2 बाई 2 को हुन्छ। यानि कि त्यसको अर्डर फर्स्टवाला म्याट्रिक्सको रो र सेकेन्डवाला म्याट्रिक्सको कल्युम जति छ त्यतिकै हुन्छ। यानि कि अर्डर कति भइहाल्छ? 2 बाई 2। यदि यो म्याट्रिक्सलाई हामीले मल्टिप्लाई गर्यौँ भने जुन प्रोडक्ट आउँछ एबी, त्यस एबी जुन प्रोडक्ट आउँछ त्यस म्याट्रिक्सको अर्डर हुन्छ हाम्रो 2 बाई 2। त यो जुन ए र बी म्याट्रिक्सलाई हामी मल्टिप्लाई गरेर फाइनली जुन म्याट्रिक्स पाउँछौँ, फाइनली यहाँ जुन म्याट्रिक्स पाउँछौँ यहाँ एबिसिडी, यसको अर्डर हुन्छ 2 बाई 2। कति हुन्छ साथी? 2 बाई 2। यो कहाँबाट थाहा भयो भने यहाँबाट हामी हेर्न सक्छौँ। यदि हाम्रो फर्स्ट म्याट्रिक्सको अर्डर 2 बाई 3 छ र सेकेन्ड म्याट्रिक्सको अर्डर 3 बाई 2 छ भने, 3 बाई 2 छ भने के हेर्नुपर्छ सबभन्दा पहिला मल्टिप्लाई हुनको लागि कि फर्स्ट म्याट्रिक्सको कल्युम र सेकेन्ड म्याट्रिक्सको रो बराबर छ कि छैन। यदि फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो छ भने त्यो म्याट्रिक्सलाई हामी मल्टिप्लाई गर्न सक्छौँ र मल्टिप्लाई गरिसकेपछि लास्टमा जुन हाम्रो म्याट्रिक्स एउटा आउँछ त्यो म्याट्रिक्सको अर्डर फर्स्ट म्याट्रिक्सको रो बाई सेकेन्ड म्याट्रिक्सको कल्युम हुन्छ। फर्स्ट म्याट्रिक्सको रो बराबर सेकेन्ड म्याट्रिक्सको कल्युम हुन्छ। यानि कि फर मल्टिप्लाई, यानि कि फर मल्टिप्लाई के हुनु पर्यो? फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो हुनु पर्यो र फाइनलमा जुन हाम्रो एन्सर आउँछ, फाइनल एन्सर अफ म्याट्रिक्स को अर्डर के हुन्छ भने फर्स्ट म्याट्रिक्सको रो बाई सेकेन्ड म्याट्रिक्सको कल्युम, फर्स्ट म्याट्रिक्सको रो बराबर सेकेन्ड म्याट्रिक्सको कल्युम हुन्छ। अब यसलाई हामी एउटा इक्जाम्पलले हेर्ने। त सबभन्दा पहिला हामीसँग दुईवटा सिचुएसन छ, दुईवटा कन्डिसन छ कि फर मल्टिप्लाई हुनको लागि दुईवटा म्याट्रिक्स मल्टिप्लाई हुनको लागि पहिलो म्याट्रिक्सको जुन हामी मल्टिप्लाई गरिरहेछौँ ए र बी, त यो पहिलो हो, यो दोस्रो हो।
यदि बी र ए गर्नु पर्यो भने बी पहिलो हो, ए दोस्रो हो, ठिक छ। त त्यसैलाई यहाँ आधार मानेर फर मल्टिप्लाई फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो हुनु पर्यो। यदि फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो छ भने त्यो म्याट्रिक्सलाई हामी मल्टिप्लाई गर्न सक्छौँ। र मल्टिप्लाई गरिसकेपछि जुन हाम्रो प्रोडक्ट आउँछ त्यो प्रोडक्टको अर्डर कति हुन्छ भने फर्स्ट म्याट्रिक्सको रो बाई सेकेन्ड म्याट्रिक्सको कल्युम हुन्छ। अब यस कुरालाई हामी एउटा इक्जाम्पलले हेऱ्यौँ भने मोर क्लियर हुन्छ। ओके, त let's do an example for it. ल त साथीहरू, हामीसँग अब एउटा इक्जाम्पल छ। त्यो इक्जाम्पलको माध्यमले हामी अब मल्टिप्लिकेसन अफ म्याट्रिसेस, हामीसँग एउटा इक्जाम्पल छ, त्यो इक्जाम्पलको माध्यमले हामी अब मल्टिप्लिकेसन अफ म्याट्रिसेस बुझ्नेछौँ। हामीसँग एउटा म्याट्रिक्स छ, म्याट्रिक्स ए, जसको एलिमेन्ट्सहरू 1 2 3 4 5 6 र यसको अर्डर छ 2 बाई 3। र अर्को म्याट्रिक्स छ हामीसँग 2 4 6 8 2 4, जसको अर्डर छ 3 बाई 2। ओके, र हामीसँग एउटा अझै म्याट्रिक्स छ, म्याट्रिक्स सी, जसको अर्डर छ 2 3 4 5 6 7 8 9 10 8 2 3, अर्डर छ 3 बाई 4। ओके, अर्डर छ 3 बाई 4। अब सबभन्दा पहिला अब हामी म्याट्रिक्स मल्टिप्लिकेसन अफ म्याट्रिक्समा के पढ्यौँ भने त्यसको नियम पढ्यौँ कि मल्टिप्लिकेसन हुनको लागि सबभन्दा पहिला हामीले के हुनु पर्यो, फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो हुनु पर्यो। फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो हुनु पर्यो। यदि यो इक्वल छ भने that matrix can be multiplied. Okay, त ल यदि क्वेश्चनमा हामीलाई भन्यो, यदि हामीलाई भन्यो find the product of AB, AB को प्रोडक्ट भन्यो पत्ता लगाउनलाई, त सबभन्दा पहिला हामीलाई एबी पत्ता लगाउनुभन्दा पहिला सबभन्दा पहिला के हेर्छु कि यसमा पहिलो म्याट्रिक्स कुन हो र दोस्रो कुन हो। पहिलो म्याट्रिक्स ए छ र दोस्रो बी छ। त के हुनु पर्यो, ए को अर्डर हामी यहाँ लेख्छौँ, ए को अर्डर 2 बाई 3 र बी को अर्डर लेख्छौँ। बी को अर्डर के छ 3 बाई 2। त यदि म्याट्रिक्स ए को कल्युम बराबर म्याट्रिक्स बी को रो छ भने, म्याट्रिक्स ए को कल्युम बराबर म्याट्रिक्स बी को रो छ भने that matrix can be multiplied. के हुन्छ, मल्टिप्लाइड। त हेर्नुहोस् त यहाँ साथी, म्याट्रिक्स ए को अर्डर कति छ 2 बाई 3 र म्याट्रिक्स बी को अर्डर कति छ 3 बाई 2। त मल्टिप्लाई हुनको लागि म्याट्रिक्स ए को कल्युम बराबर म्याट्रिक्स बी को रो हुनु पर्यो। त यहाँ के छ, म्याट्रिक्स ए को कल्युम र म्याट्रिक्स बी को रो के छ, बराबर छ। त बराबर छ भने के होला, म्याट्रिक्स ए र बी को मल्टिप्लाई पोसिबल छ, हामी गर्न सक्छौँ। त अब यसको मल्टिप्लाई हामी गरेर हेरौँ। Okay, let's multiply. ए को अर्डर थियो 2 बाई 3 र बी को अर्डर थियो 3 बाई 2। यहाँ this equals to this, row equal column equals to row, यानि कि यसको पोसिबल छ। र फाइनल प्रोडक्ट जुन आउँछ, फाइनल जुन प्रोडक्ट आउँछ त्यो हाम्रो 2 बाई 2 म्याट्रिक्स हुन्छ। यसरी थाहा भयो, row column, row cross column, यहाँ पनि छ रो क्रस कल्युम। यो रो र यो कल्युम यो अर्डर डिनोट गर्छ, अर्डर बताउँछ। र यो कल्युम र यो रोले हामीले बताउँछ बराबर भयो भने त्यो म्याट्रिक्स मल्टिप्लाई हुन सक्छ, बराबर भएन भने म्याट्रिक्स मल्टिप्लाई हुन सक्दैन। त अब हामी के गर्छौँ भने मल्टिप्लाई गर्छौँ। म्याट्रिक्स ए के छ भने हेर्नुहोस् त 1 2 5 3 4 6 क्रस 2 4 6 8 2 र 4। यो म्याट्रिक्स पोसिबल छ किनभने म्याट्रिक्स ए को कल्युम र म्याट्रिक्स रो को म्याट्रिक्स बी को रो के छ? बराबर छ। 1 2 3 वटा कल्युम यसको छ र 3 वटा रो यसको छ, यानी कि फर्स्टको कल्युम बराबर सेकेन्डको रो छ भने this matrix can be multiplied. अब मल्टिप्लाई कसरी गर्ने त? यो जुन हाम्रो फर्स्ट वाला रो छ, यो फर्स्ट वाला रो फर्स्ट वाला कल्युमसँग पहिला गर्ने, यो यससँग मल्टिप्लाई हुन्छ, फेरि प्लस गर्ने, फेरि यो यससँग मल्टिप्लाई हुन्छ, फेरि प्लस यो योसँग हुन्छ, फेरि यसलाई यससँग पहिला गर्ने, फेरि यसैलाई यससँग अर्को कल्युममा गर्ने, त्यसै गरी यससँग पहिला यसलाई गर्ने, फेरि यसैसँग त्यसपछि यसलाई गर्ने। Okay, multiply. त पहिलो यसलाई हामी यससँग गर्छौँ यहाँ। ल हेर्नुस् त, फर्स्ट रोलाई फर्स्ट कल्युमसँग मल्टिप्लाई गर्ने, 1 इन्टु 2 मल्टिप्लाई यसरी गर्ने। र साथीहरू राम्ररी हेर्नुहोस्, 1 into 2 2 plus 2 into 6 12 plus 5 into 2 10। यसलाई यससँग गऱ्यौँ, यसको काम खत्तम। ओके, र अब यसलाई हामी अर्को कल्युमसँग गर्दैछौँ भने अब यहाँ अर्को कल्युममा लेख्ने 1 into 4 4 plus 2 into 8 16, फेरि प्लस 5 इन्टु 4 20। पहिलो जुन रो र पहिलो कल्युमबाट गऱ्यो भने पहिलो कल्युम यहाँ लेख्ने, फेरि यसलाई यससँग गर्दा अर्को ठाउँमा लेख्ने, ठिक छ। यति गरिसकेपछि अब यसलाई हामी दुइटैसँग गऱ्यौँ। अब यो रो लिएर यो दुईवटा कल्युमसँग गर्छौँ। त पहिला यो रोलाई यो कल्युमसँग पहिला गर्ने, त पहिला फर्स्ट एलिमेन्ट यसको पनि फर्स्ट एलिमेन्टसँग मल्टिप्लाई हुन्छ, त्यसपछि एड गर्छौँ सेकेन्ड एलिमेन्ट सेकेन्ड एलिमेन्टसँग मल्टिप्लाई हुन्छ, थर्ड एलिमेन्ट थर्ड एलिमेन्टसँग मल्टिप्लाई हुन्छ। त गरौँ त साथी, 3 2 जा 6 प्लस 3 2 जा 6 प्लस 4 6 जा 24, फेरि प्लस 6 इन्टु 2 12। यसलाई यससँग गऱ्यौँ, अब यसलाई यससँग गर्छौँ। ओके, गर्नुहोस् त, 3 into 4 12 plus 4 into 8 32 plus 6 into 4 24, यो भयो। यसपछि अब 24 आउँछ, त्यसपछि आउँछ 30 42 आउँछ, त्यसपछि यसको हुन्छ 20 20 40 आउँछ, त्यसपछि यसलाई जोड्यो भने 24 32 र 12 44 48 एन्ड 48 एन्ड 20 68। ल त यति हाम्रो आयो। र यो कुन म्याट्रिक्स हो? 2 बाई 2 म्याट्रिक्स। यो 2 बाई 2 म्याट्रिक्स मैले पहिला भनेको थिएँ, पहिला भनिसकेको थिएँ कि फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कल्युम नै अर्डर हुन्छ। हेर्नुभयो, यहाँ हेर्नुहोस् त, यसको रो र यसको कल्युम यो अर्डर आयो 2 बाई 2 र यो इक्वल थियो त हामीहरू मल्टिप्लाई गर्न सक्यौँ। यसलाई हेर्नुहोस् त, यो र यो अर्डर डिफाइन गर्छ, अर्डर, र यसले मल्टिप्लाई डिफाइन गर्यो कि मल्टिप्लाई हुन्छ कि हुँदैन त्यो म्याट्रिक्स। यसले फर्स्ट म्याट्रिक्सको कल्युमले र सेकेन्ड म्याट्रिक्सको रोले मल्टिप्लाई हुन्छ कि हुँदैन भनेर बतायो। बराबर भयो भने मल्टिप्लाई हुन्छ, बराबर भएन भने मल्टिप्लाई हुँदैन। र मल्टिप्लाई गरिसकेपछि लास्टमा जुन हाम्रो यो अर्डर आयो त्यो अर्डर हामी यहाँ हेर्न सक्छौँ कि मल्टिप्लाई भएको प्रोडक्टको अर्डर 2 बाई 2 हुनुपर्छ। त 2 बाई 2 छ, यदि छैन भने यो प्रोडक्ट गल्ती गरेका छौँ हामी, फेरिदेखि करेक्ट गरेर गर्नुपर्छ। ओके, ल अहिलेको लागि यति नै, बाँकी कुरा हामी अब पछि गर्छौँ। र कतिखेर मल्टिप्लाई हुँदैन अब हेर्नुहोस्। र यदि हामीले भनिदियो बी र सी को मल्टिप्लाई गर्नुहोस्, बिसी मल्टिप्लाई गर्नुहोस् भने बी को अर्डर कति छ? बी को अर्डर छ 3 बाई 2 र सी को अर्डर कति छ? सी को अर्डर छ 3 बाई 4। त मल्टिप्लाई हुनको लागि म्याट्रिक्स दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्नको लागि अथवा मल्टिप्लाई हुनको लागि फर्स्ट म्याट्रिक्सको कल्युम बराबर सेकेन्ड म्याट्रिक्सको रो हुनु पर्यो।
त रो यसको कल्युम, फर्स्ट म्याट्रिक्सको कल्युम सेकेन्ड म्याट्रिक्सको रोसँग बराबर छैन। यसको मतलब के हुन्छ? मल्टिप्लाई हुँदैन, मल्टिप्लाई हुँदैन, किनभने फर्स्ट म्याट्रिक्सको कल्युम सेकेन्ड म्याट्रिक्सको रोसँग बराबर छैन। जब मल्टिप्लाई हुँदैन त प्रोडक्टमा कुन अर्डरको म्याट्रिक्स आउँछ त्यसको बारेमा जान्नु पनि केही कामको छैन। त हामीले यसबाट के सिक्यौँ कि मल्टिप्लाई गर्दाखेरि दुईटा म्याट्रिक्सलाई कब मल्टिप्लाई हुन्छ त फर्स्ट म्याट्रिक्सको कल्युम सेकेन्ड म्याट्रिक्सको रोसँग बराबर हुनु पर्यो। Okay.
Thanks for watching the Knowledge Crafters.